नमस्ते साथीहरु, तपाईहरुले वन रक्षक लोकसेवाको तयारी गरिरहनु भएको छ भने यो भिडियो तपाईको लागि हो। अब स्टार्ट गरौँ क्वेसन नम्बर 1 बाट। क्वेसन नम्बर 1 मा रहेको छ, नयनको अर्को नाम के हो? नयनको अर्को नाम के हो? अर्गाली, अर्गाली हो। अर्को क्वेसन रहेको छ, सिलु बिरालोलाई अर्को के नामले समेत चिनिन्छन्? सिलु बिरालोलाई अर्को के नामले चिनिन्छन्? जसको उत्तर रहेछ लिङसाङ, लिङसाङ नामले चिनिन्छन्। अर्को क्वेसन रहेछ, तराईदेखि हिमाली क्षेत्रसम्म पाइने चितुवाको प्रजाति कुन हो? तराईदेखि हिमाली क्षेत्रसम्म पाइने चितुवाको प्रजाति कुन हो? जसको सही उत्तर रहेछ ध्वासे चितुवा, ध्वासे चितुवा हो। अर्को क्वेसन रहेको छ, उड्ने चरामध्ये सबैभन्दा ठुलो चरा कुन हो? उड्ने चरामध्ये सबैभन्दा ठुलो चरा कुन हो? जसको उत्तर रहेछ सही सारस, सारस हो। अर्को क्वेसन रहेछ, नेपालमा कति प्रकारका खरमयूर पाइन्छ? नेपालमा कति प्रकारका खरमयूर पाइन्छ? जसको उत्तर रहेछ दुई प्रकारका, दुई प्रकारका पाइन्छन्। अर्को क्वेसन रहेछ, नेपालमा कति प्रकारका गरुड भुँडीफोर जसलाई भन्छन् भने पाइन्छन्? नेपालमा कति प्रकारका गरुड पाइन्छन्? जसको उत्तर रहेछ 8 प्रकारका, 8 प्रकारका गरुड पाइन्छन्। अर्को क्वेसन रहेछ, मुनाल नेपाल बाहेक कहाँ पाइन्छ? मुनाल नेपाल बाहेक कहाँ पाइन्छन्? जसको उत्तर रहेछ भारत, चीन र भुटान, भारत, चीन र भुटानमा पाइन्छ। अर्को क्वेसन रहेछ, नेपालमा कति किसिमका गिद्धहरू पाइन्छन्? नेपालमा कति किसिमका गिद्धहरू पाइन्छन्? जसको उत्तर रहेको छ 9 किसिमका, 9 किसिमका पाइन्छ र विश्वमा 23 किसिमका चाहिँ पाइन्छन्। विश्वमा 23 र नेपाल सोधियो भने 9 किसिमका। अर्को क्वेसन रहेछ, गिद्धले मानिसको तुलनामा कति टाढासम्म देख्न सक्छ? गिद्धले मानिसको तुलनामा कति टाढासम्म देख्न सक्छ? जसको उत्तर रहेछ 8 गुणा टाढा, 8 गुणा टाढा देख्न सक्छ। अर्को क्वेसन रहेछ, गिद्ध कुन देवताको वाहन हो? गिद्ध कुन देवताको वाहन हो? जसको उत्तर रहेछ शनि, शनिको। अर्को क्वेसन रहेछ, प्रकृतिको कुचिकार भनेर चिन्ने पन्छी कुन हो? प्रकृतिको कुचिकार भनेर चिन्ने पन्छी कुन हो? जसको उत्तर रहेछ गिद्ध, गिद्ध हो। अर्को क्वेसन रहेछ, एसियामा पहिलो समुदाय स्तरको गिद्ध रेस्टुरेन्ट कहाँ खोलिएको थियो? एसियामा पहिलो समुदाय स्तरको गिद्ध रेस्टुरेन्ट कहाँ खोलिएको थियो? जसको उत्तर रहेछ नवलपरासीको पिठौली, नवलपरासीको पिठौलीमा खोलिएको थियो सन् 2006, सन् 2006मा। क्वेसन रहेको छ, पहिलो पटक नवलपरासीमा खोलिएको गिद्ध रेस्टुरेन्ट हाल कहाँ कहाँ खोलिएको छ? जसको उत्तर रहेछ रूपन्देहीको गेडवाताल, दाङको लालमटिया र बिजौली र कैलालीको खुटिया र कास्कीको खचोक र सुनसरीको कोशी टपुमा चाहिँ खोलिएको छ। अर्को क्वेसन रहेको छ, नेपालमा कति प्रजातिको गोहरो पाइन्छ? नेपालमा कति प्रजातिको गोहरो पाइन्छ? जसको उत्तर रहेछ दुई, जुन रहेको छ सुन गोहरो र भैँसो गोहरो, सुन गोहरो र भैँसो गोहरो। अर्को क्वेसन रहेछ, नेपालमा कति किसिम अजिगर पाइन्छ? नेपालमा कति किसिमका अजिगर पाइन्छन् भने 2, बर्मिज र एसियाटिक, बर्मिज र एसियाटिक गरेर दुई प्रकारका अजिगर पाइन्छन्। अर्को क्वेसन रहेछ, वन ऐन तथा नियमावली अनुसार टाँचा भन्नाले के बुझिन्छ? वन ऐन तथा नियमावली अनुसार टाँचा भन्नाले के बुझिन्छ? जसको उत्तर रहेछ काठ वा खाडा रुखमा लगाइने छाप, चिन्ह वा निशान। काठ वा खाडा रुखमा लगाइने छाप वा चिन्ह वा निशानलाई चाहिँ भनिन्छन्। अर्को क्वेसन रहेछ, वनको काठ वा दाउरा काट्दा, टुक्याउँदा, उपभोग गर्दा, हटाउँदा, बिक्री वितरण गर्दा, ओसार पसार गर्दा वा निकासी गर्दा के गर्नुपर्छ? जसको उत्तर रहेछ विभागले दिएको टाँचा लगाउनु पर्छ, विभागले दिएको टाँचा लगाउनु पर्छ। र क्वेसन रहेको छ, राष्ट्रिय वन क्षेत्रभित्र सङ्कलन गरिएको गोलिया काठलाई कहाँबाट टाँचा लगाउनु पर्छ?
जसको उत्तर रहेछ घाट गदीबाट, घाट गदीबाट नै टाँचा चाहिँ लगाउनु पर्छ। अर्को क्वेसन रहेको छ, उपभोक्ता समूहले सामुदायिक वनको काठ ओसार पसारका लागि फालेमा टाँच बनाई टाँच दर्ता गराउँदा कति शुल्क तिर्नुपर्छ? जसको रहेको छ उत्तर निशुल्क, एक निशुल्क चाहिँ रहेको छ, शुल्क चाहिँ तिर्नु पर्दैन। क्वेसन रहेको छ, राष्ट्रिय सम्पदा संरक्षण कार्यनीति कहिले स्वीकृति गरिएको हो? जसको उत्तर रहेछ सन् 1988। अर्को क्वेसन रहेछ, वनमा गस्ती गर्दा कुन कुरालाई ध्यान दिनुपर्ने हुन्छ? जसको उत्तर रहेछ प्राथमिक उपचार सामग्रीको जोहो, गस्ती समूहबीच समन्वय र पर्याप्त तालिम चाहिँ हुनुपर्छ। क्वेसन रहेको छ, गस्तीको क्रममा यदि कुनै हिंसक जनावरसँग जमका भेट भएको अवस्थामा के गर्नुपर्छ? जसको उत्तर रहेछ परिस्थितिलाई विचार गरी निर्णय लिने, परिस्थितिलाई विचार गरी निर्णय लिने पर्छ। अर्को क्वेसन रहेछ, रुखको उचाइ नाप्ने यन्त्रलाई के भनिन्छन्? रुखको उचाइ नाप्ने यन्त्रलाई के भनिन्छन्? हिप्सोमिटर, हिप्सोमिटर भनिन्छन्। क्वेसन रहेको छ, हाल प्रचलित वातावरण संरक्षण नीति कुन हो? हाल प्रचलित वातावरण संरक्षण नीति कुन हो? जसको उत्तर रहेछ वातावरण संरक्षण नियमावली 2054, वातावरण संरक्षण नियमावली 2054 चाहिँ रहेको हो। अर्को रहेछ, नेपालमा 114 प्रकारका पारिस्थितिक प्रणाली भएको तथ्य कसले प्रस्तुत गरेका हुन्? जसको उत्तर रहेछ जेएफ डोब्रे मेजले चाहिँ प्रस्तुत गरेका हुन्। अर्को क्वेसन रहेछ, सिमसारमा पानीको गहिराई कतिसम्म हुन सक्छ? जसको उत्तर रहेछ 6 मिटर, 6 मिटरसम्म। अर्को क्वेसन रहेछ, जैविक विविधताको सबैभन्दा महत्त्वपूर्ण अंश के हो? जैविक विविधताको सबैभन्दा महत्त्वपूर्ण अंश के हो? जसको उत्तर रहेछ प्रजातिगत विविधता, प्रजातिगत विविधता हो। अर्को क्वेसन रहेछ, नेपालको सबैभन्दा बढी घाँसे मैदान भएको क्षेत्र कुन हो? जसको उत्तर रहेछ हिमाली, हिमाली हो। अर्को क्वेसन रहेछ, आफ्नो उत्पत्ति स्थानमा मात्र पाइने वनस्पति वा वन्यजन्तुलाई के भनिन्छन्? जसको उत्तर रहेछ रेथाने प्रजाति भनिन्छ, रेथाने प्रजाति भनिन्छन्। क्वेसन रहेको छ, नेपालका कति जिल्लामा चुरे जलधार संरक्षण कार्यक्रम सञ्चालन गरिएको छ? जसको उत्तर रहेछ 26वटा, 26वटा। अर्को क्वेसन रहेछ, पर्यावरणविदहरूका अनुसार स्वास्थ्य वातावरणका लागि कति प्रतिशत क्षेत्र वन जङ्गलले ढाकिएको हुनुपर्छ? जसको उत्तर रहेछ 43%, 43%। क्वेसन रहेको छ, मुकेश चलिसेले कुन जीवको बारेमा अनुसन्धानरत व्यक्ति हुन्? जसको उत्तर रहेछ बान्दर, बान्दरका। अर्को क्वेसन रहेछ, नेपालमा सवारी प्रदूषण मापदण्डको निर्धारण कहिलेदेखि गरियो? जसको उत्तर रहेछ विक्रम सम्वत 2056 देखि। क्वेसन रहेछ, एजेन्डा 21 केसँग सम्बन्धित छ? जसको उत्तर रहेछ वातावरण र विकाससँग सम्बन्धित छ। क्वेसन रहेको छ, नेपालमा वर्षेनी कति प्रतिशतका दरले वन विनाश हुने गरेको छ? जसको उत्तर रहेछ 0.4%। अर्को क्वेसन रहेछ, सबैभन्दा बढी अक्सिजन उत्पादन गर्ने रुख कुन हो? जसको उत्तर रहेछ पिपल, पिपल हो। र क्वेसन रहेछ, रात दिन अक्सिजन दिइरहने बिरुवा कुन हो? जसको उत्तर रहेछ तुलसी, तुलसी हो। रात दिन चाहिँ अक्सिजन दिइरहने बिरुवा कुन हो? तुलसी हो। क्वेसन रहेछ, एउटा रुखले दिनमा सरदर कति अक्सिजन उत्पादन गर्दछ? जसको उत्तर रहेछ 2.7 केजी, 2.7 केजी चाहिँ उत्पादन गर्दछन्। अर्को क्वेसन रहेछ, नेपालको कति प्रतिशत भूभाग सिमसार क्षेत्रले ओगटेको छ? जसको उत्तर रहेछ करिब 5%, 5%। क्वेसन रहेछ, नेपालमा हाल जैविक विविधताको संरक्षण कुन कानुन अन्तर्गत गरिन्छन्? जसको उत्तर रहेछ वातावरण संरक्षण ऐन 2053। क्वेसन रहेछ, रुखको व्यास नाप्ने यन्त्रलाई के भनिन्छन्? जसको उत्तर रहेछ डेन्ड्रोमिटर, डेन्ड्रोमिटर भनिन्छ। रुखको व्यास नाप्ने यन्त्रलाई डेन्ड्रोमिटर भनिन्छ।
क्वेसन रहेको छ, नेपालमा काठको आयतन कुन एकाइमा नापिन्छ? जसको उत्तर रहेछ क्यु फिटमा, क्यु फिटमा नापिन्छन्। क्वेसन रहेछ, छापान गर्नुपर्ने रुखमा कति ठाउँमा ब्लेज चिन्ह लगाउनु पर्छन्? दुई ठाउँमा, दुई ठाउँमा लगाउनु पर्छन्। क्वेसन रहेछ, वन ऐन तथा नियमावली अनुसार टाचा भन्नाले के बुझिन्छन्? जसको उत्तर रहेछ काठ वा खाडा रुखमा लगाइने छाप वा बिमार्क भनिन्छन्। अर्को क्वेसन रहेछ, कुनै किसिमको वन पैदावार उपलब्ध गर्न, सङ्कलन गर्न, बिक्री वितरण गर्न वा ओसार पसार गर्दा कुन प्रक्रिया अपनाउनु पर्दछ? जसको उत्तर रहेछ सम्बन्धित वन कार्यालयबाट इजाजत लिनुपर्छ। क्वेसन रहेछ, कोशी टप्पु वन्यजन्तु आरक्ष के का लागि प्रसिद्ध छन्? जसको उत्तर रहेछ आर्नाको लागि। अर्को क्वेसन रहेछ, तिब्बती खरायोको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? जसको उत्तर रहेछ से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। क्वेसन रहेछ, एक सिंगे गेडा र घडियाल गोहीका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? जसको उत्तर रहेछ चितवन राष्ट्रिय निकुञ्ज। एक सिंगे गेडा र घडियाल गोहीका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज। क्वेसन रहेछ, बाह्रसिंगेका लागि प्रसिद्ध आरक्ष कुन हो? जसको उत्तर रहेछ शुक्लाफाटा राष्ट्रिय निकुञ्ज हो। क्वेसन रहेछ, नेपालमा हाल कति प्रकारका संरक्षित पन्छीहरू रहेका छन्? 9 प्रकारका। क्वेसन रहेछ, नेपालमा हाल कति प्रकारका संरक्षित स्तनधारी जनावरहरू रहेका छन्? 27 प्रकारका, 27 प्रकारका। अर्को क्वेसन रहेको छ, नेपालमा मात्र पाइने चरा कुन हो? काडे भ्याकुर हो, काडे भ्याकुर। क्वेसन रहेछ, नेपालमा सबैभन्दा बढी चराहरू पाइने स्थान कुन हो? अरुण उपत्यका, अरुण उपत्यका हो। क्वेसन रहेछ, नेपालमा मात्र पाइने किरा कुन हो? कालिस नेमिस र अप्तागोस्टर नेप्लेनिस हो। अर्को क्वेसन रहेछ, धमिरा बस्ने ठाउँलाई के भनिन्छन्? देवल भनिन्छन्, देवल। अर्को क्वेसन रहेछ, जिब्रोबाट पसिना निकाल्ने जनावर कुन हो? कुकुर, कुकुर हो। अर्को क्वेसन रहेछ, अन्तर्राष्ट्रिय प्राणी दिवस कहिले मनाइन्छन्? अन्तर्राष्ट्रिय प्राणी दिवस कहिले मनाइन्छन्? अक्टोबर 3, अक्टोबर 3 को मनाइन्छन्। क्वेसन रहेछ, छाडा गाईबस्तु थुन्ने घरलाई के भनिन्छन्? काजी हाउस, काजी हाउस भनिन्छन्। क्वेसन रहेको छ, फुल फुल्ने बिरुवाको दृष्टिकोणले नेपाल विश्वको कतिौँ स्थानमा पर्दछ? जसको उत्तर रहेछ 31औं स्थानमा, 31औं स्थानमा। अर्को क्वेसन रहेछ, नेपालमा समुदायलाई वन हस्तान्तरण गरी सामुदायिक वनको व्यवस्था कहिलेदेखि गरिएको हो? जसको उत्तर रहेछ 2044-45, 2044-45 सालदेखि। क्वेसन रहेको छ, सामुदायिक वनमा नियम विपरीत कार्य गर्नेलाई कुन निकायले सजाय गर्ने व्यवस्था छ? जसको उत्तर रहेछ वन उपभोक्ता समूह, वन उपभोक्ता समूहले। क्वेसन रहेछ, सामुदायिक वनबाट प्राप्त वन पैदावारमाथि कसको अधिकार हुन्छ? सामुदायिक वनबाट प्राप्त वन पैदावारमाथि कसको अधिकार हुन्छन्? जसको उत्तर रहेछ उपभोक्ता समूह, उपभोक्ता समूह। अन्तमा म भन्न चाहन्छु, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र कुन ठाउँबाट हेरिरहनु भएको छ भने कमेन्ट बक्समा अवश्य लेख्नु। फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा, तबसम्मको लागि जय हो, जय नेपाल।